ल, गुड मर्निङ एभ्रिवान। अब हामी चाहिँ कुरा गर्छौँ क्वेसन नम्बर 18 को फर्स्टमा, हैन? अब 18 को फर्स्टमा चाहिँ के गरेको छ? अकाउन्टिङ फर लेबरबाट क्वेसन सोधेको छ। अकाउन्टिङ फर लेबरबाट अब कि त टाइम रेटको क्वेसन सोध्छ कि त पिस रेटको क्वेसन सोध्छ। गत वर्ष भनेको 2082 मा सोधेको क्वेसन टाइम रेटको हो र 2082 मा अनि 81 मा सोधेको सेट बी को क्वेसन पिस रेटको क्वेसन हो। म दुईटै बोर्डमा हालेको छु, एउटा एउटा गरी गर्छु, हैन? त हेर्नु होला कसरी गर्ने हो, फर्मुला पनि याद हुनु पर्यो। अनि अब के भनेछ, worker produces 400 units in a week भनेको एक हप्तामा 400 युनिट प्रड्युस गर्छ। अनि normal production per hour will be 10 units। एक घन्टामा कति प्रड्युस गर्छ? 10 युनिट्स। अनि वेजेस रेट पर आवर कति भनेको छ? 50, हैन? एक घन्टाको रेट कति दिएछ? 50। त सबभन्दा पहिला के गर्छु? गिभन इन्फर्मेसन लेख्छु। हामीलाई वेजेस रेट पर आवर दिएको छ कति? 50 रुपियाँ। हामीलाई के चाहिन्छ? टोटल टाइम टेकन भनेको कति घन्टा काम गर्यो त्यो चाहिन्छ फर्मुला वेजेस क्यालकुलेसनको लागि। त टोटल टाइम टेकन कसरी निकाल्छ? अब कसरी निकाल्ने कि कति घन्टा काम गर्यो? अब उसले वर्करले प्रड्युस गरेछ 400 युनिट विकमा भने हामी के लेख्छौँ? युनिट्स प्रड्युस्ड, हैन? भनेको जम्मा कति युनिट्स प्रड्युस गरेछ। अनि एक घन्टामा 10 युनिट प्रड्युस गरेछ भनेको normal production per hour. जम्मा 400 युनिट प्रड्युस गरेको छ हप्तामा र एक घन्टामा जब 10 युनिट प्रड्युस गरेको छ भने टाइम टेकन निस्किहाल्छ। 400 युनिट प्रड्युस गर्यो र एक घन्टामा चाहिँ जम्मा 10वटा युनिट प्रड्युस गर्यो, त त्यो डिभाइड गर्छ, 400 डिभाइडेड बाई 10 भनेको 40 घन्टा काम गर्यो, हैन? भनेको टोटल टाइम टेकन निस्कियो। अब earning of worker, earning of worker भन या टोटल वेजेस भन, earning of worker equals to total time taken अनि multiplied wages rate per hour। र टाइम टेकन कति भइहाल्यो? जम्मा 40 घन्टा। अनि वेजेस रेट कति दिएछ? 50 एक घन्टाको। अनि 40 मल्टिप्लाइड 50 भनेको जम्मा 4 पञ्चे 20, 20,000, 4 पञ्चे 20 अनि दुईटा जिरो भनेको 2000, हैन? 2000 आउँछ। 40 मल्टिप्लाइड 50 भनेको कति हुन्छ? 2000 नै हुन्छ नि। 4 5 जा 20, हैन? एउटा जिरो दुईटा जिरो 2000 अर्निङ अफ वर्कर भइहाल्यो। टाइम रेटको क्वेसन, हैन? फर्मुला के हो? Total time taken multiplied by rate per hour। Wages rate per hour already क्वेसनमा दिएछ। टोटल टाइम टेकन कसरी निकाले? Unit produce by normal production per hour। अब यहाँ हेर्नुहोस् त, यो अर्को क्वेसनमा के भनेको छ? Time allowed to produce units of output is 1 hour। एक घन्टामा चाहिँ कतिवटा युनिट प्रड्युस गर्छ? 40। त यहाँ के दिएछ? Standard production per hour, standard production per hour दिएछ 40 unit। Standard production per hour दिएछ 40 युनिट। अनि a worker produce 20,000 units during the month, हैन? 20,000 युनिट्स प्रड्युस गरेको छ भनेको युनिट्स प्रड्युस्ड, हैन? Unit produced equals to 20,000 units। अनि वेजेस रेट पर घन्टाको रेट दिएको छ 400। त wages rate per hour equals to Rs 400। एक घन्टाको रेट 400 दिएको छ भने हामीलाई वेजेस अफ वर्कर कसरी निकाल्ने? पिस रेटको क्वेसन, किनभने युनिट्स प्रड्युस भनेको छ, हैन? वेजेस रेट पर आवर दिएको छ, पिस रेटको हिसाबले क्यालकुलेसन गर्नु पर्यो। त पिस रेटको हिसाबले क्यालकुलेसन गर्दाखेरि हामीलाई के चाहिन्छ, हैन? युनिट त सधैँ छ, एउटा युनिटको रेट, एउटा युनिट प्रड्युस गर्दा रेट कति लाग्छ? त हामी के लेख्छौँ यहाँ? Piece PIC piece rate equals to wages rate per hour Wages rate per hour divided by standard production per hour, standard production per hour. त वेजेस रेट जम्मा जब 400 दिएछ एक घन्टाको रेट र एक घन्टामा 40वटा युनिट प्रड्युस गर्छ भने कति हुन्छ यो? आरएस 10 भनेको एउटा युनिट प्रड्युस गर्न कति चाहिँ हामीलाई वेज दिन्छ भनेको एउटा युनिट प्रड्युस गर्न कति दिन्छ ज्याला? 10 रुपियाँ। अब वेजेस निकाल्छौँ, वेजेस अफ वर्कर त कसरी निकाल्छौँ? Units produced multiplied piece rate. त युनिट कति प्रड्युस गरेछ? 20,000 युनिट, 20,000 अनि मल्टिप्लाइड 10 भनेको कति भइहाल्यो? 2 लाख रुपियाँ। यही तरिकाले हामी के गर्छौँ, टाइम रेटको क्वेसन पनि यो तरिकाले गर्छौँ, पिस रेटको पनि क्वेसन यही तरिकाले गर्छौँ। के गर्यो पिस रेटमा? Piece rate equals to wages rate per hour by standard production per hour, होइन? पिस रेट कसो नि, एक घन्टामा जब 400 लिन्छ एक घन्टाको, अनि एक घन्टामा जब दसवटा, 40 रुपियाँ, सरी स्ट्यान्डर्ड एक घन्टामा 40वटा प्रड्युस गर्छ भने पिस रेट निस्किहाल्यो, wages rate per hour divided by standard production per hour, RS 10 आयो। अनि wages of worker equals to units produce multiplied piece rate, अनि आइहाल्यो हाम्रो टोटल वेजेस। टाइम रेटको क्वेसन पनि हेर्नुभयो, पिस रेटको पनि क्वेसन हेर्नुभयो। हामीले आज के के कुरा गर्यो? 17 को कुरा गर्यो। 17 16मा कुन क्वेसन सोध्छ, कुन च्याप्टरबाट, 17मा कुन क्वेसन सोध्छ त्यो पनि गर्यौँ। अब 18 को पनि हामीले गर्यौँ, 18 को फर्स्ट। अब भोलिदेखि, भोलि चाहिँ आज बेलुका चाहिँ म अपलोड गरिदिन्छु, ग्रुप बी आज सकाउँछु, अनि त्यसपछि थ्योरी क्वेसन्सहरूको पनि कुराकानी गरिदिन्छु। हस्, आजको लागि यति। तपाईँको दिन शुभ रहोस्। केही भ्यालुएबल सजेसन एडभाइस छ भने च्यानलमा जानुहोला, कमेन्ट गर्नुहोला। ल, आजको दिन शुभ रहोस्। हस्, धन्यवाद।